ओ नो गाइस, मैले हिजो गरेको प्रिडिक्सन दुईवटा म्याचको गरेको थिएँ, दुइटै म्याचले हार्यो। एउटाले त ड्र खेल्यो भने अर्कोले झन् 4 गोल खाएको छ। तर आज गर्न गइरहेको प्रिडिक्सन भिडियो एक नम्बरको खतरनाक हुनेछ, किनकि भोलि 5वटा म्याच रहनेछ, त्यसमा ब्राजिल भर्सेस मोरक्को पनि पर्नेछ। तपाईँहरू यसको लागि सिर्फ लाइकको बटन दबाउनु। अब गर्न गइरहेको प्रिडिक्सनमा मेरो मिनिमम 4टा मिल्छ भने म्याक्सिमम 5वटा मिल्छ। र तपाईँहरू यसको लागि सिर्फ लाइकको बटन दबाउनु। अब भिडियो स्टार्ट गरौँ। तर रुक्नु रुक्नु रुक्नु, योभन्दा अगाडिको प्रिडिक्सन भिडियो हेर्नुभएको छैन भने म तपाईँलाई भिडियोको लिङ्क डिस्क्रिप्सन बक्समा हालिदिन्छु। अब भिडियो स्टार्ट गरौँ। भोलिको पहिलो म्याच कतार भर्सेस स्विजरल्यान्ड। तपाईँहरूलाई कसले जित्छ जस्तो लाग्छ? मलाई चाहिँ स्विजरल्यान्डले, किनकि योभन्दा अगाडिको 5वटा म्याच भएको थियो स्विजरल्यान्डको, 5वटा मध्ये एउटा जितेको थियो, दुईवटा कि तिनवटा हारे, सरी ड्र खेलेको थियो अनि एउटा हारेको थियो। अनि कतारले त तिनवटा हारेको थियो, तिनवटा सरी तिनवटा कि तिनवटा हारेको थियो, दुईवटा ड्र खेलेको थियो। त्यसैले मैले भन्दैछु। र पहिलेको पालो पनि कतारले तिनवटा राउन्डमा मतलब कि तिनचोटि म्याच खेलेको थियो नि, तिनवटामा तिनैचोटि हारेको थियो। स्विजरल्यान्डले चाहिँ कति खेलेको थियो I think मैले बिर्सेँ, यदि तपाईँलाई थाहा छ भने कमेन्ट गर्न नबिर्सिनु होला। त्यसैले अब मेरो फर्स्ट म्याचको प्रिडिक्सन हुनेछ स्विजरल्यान्डले जित्छ अनि कतारले हार्छ। कतारको 0 गोल हुनसक्छ अनि स्विजरल्यान्डको 1 कि 2 गोल। अब हामी प्रिडिक्सन नम्बर 2तिर बढौँ। अनि भोलि हुन गइरहेको दोस्रो म्याच महायुद्ध महाघमासान ब्राजिल भर्सेस मोरक्को। सबैको मुखमा यही छ भोलिको म्याच ब्राजिल भर्सेस मोरक्को। कसले जित्ने हो यो त मलाई पनि थाहा छैन, तर म गेस गर्दैछु, प्रिडिक्सन गर्दैछु। ब्राजिलले यो म्याच खेल्नुभन्दा अगाडि 5वटा म्याच खेलेको थियो, 5वटा मध्ये एउटा हारेको थियो, एउटा ड्र खेलेको थियो, तिनवटा जितेको थियो। मोरक्कोले भने 5वटा मध्ये तिनवटा जितेको थियो भने दुईवटा चाहिँ ड्र खेलेको थियो। र यो अनुसार चाहिँ मलाई दुइटैको उस्तै लागिरहेको छ। तर यदि यो दुईवटामा मेरो दुईवटा प्रिडिक्सन हुनेछ, एउटा यो दुईवटाको ड्र हुनसक्छ अथवा ब्राजिलले जित्नेछ। अब गोल कति हुन्छ यसको बारेमा कुरा गरौँ। यदि ब्राजिलको 2 गोल भयो भने मोरक्को 1 गोल हुन्छ, ब्राजिलको 1 भयो भने 0, मोरक्को 0 हुन्छ। तपाईँहरू यो म्याचमा कसलाई सपोर्ट गर्दै हुनुहुन्छ? म चाहिँ ब्राजिललाई गर्दैछु। अब सपोर्ट गर्ने नगर्ने त चलिरहेको छ। अब हामी अर्को प्रिडिक्सनतिर बढौँ। यो भोलि हुन गइरहेको तेस्रो म्याच हाइटी भर्सेस स्कटल्यान्ड, यो चाहिँ 6:45मा सुरु हुँदैछ। हाइटी फर्स्ट टाइम सुनेको नाम हो, मैले योभन्दा अगाडि वर्ल्ड कपमा हाइटी नामको कुनै देश सुनेको थिइनँ। स्कटल्यान्ड त पहिलेदेखि नै सुन्दै आएको र मलाई कसले जित्छ जस्तो लागिरहेको छ। पहिले यो एउटा कुरा बुझौँ, मेन पोइन्ट बुझौँ। यो म्याच हुनुभन्दा अगाडि स्कटल्यान्डले 5वटा म्याच खेलेको थियो, अर्को टिमले पनि 5वटा म्याच खेलेको थियो। अर्को टिमले भनेको दुईवटा जितेको थियो, एउटा हारेको थियो, दुईवटा ड्र खेलेको थियो। अनि स्कटल्यान्डले तिनवटा जितेको थियो, दुईवटा हारेको थियो। यो हाइटी कस्तो खेल्छ, कुन खालको टिम छ, कसरी खेल्छ कि अहिलेसम्म देखेको थिइनँ। त्यसैले म हाइटीले हार्छ र स्कटल्यान्डले जित्छ भनेर प्रिडिक्सन गर्दैछु। र स्कटल्यान्डको 2 गोल, हाइटीको 0 गोल। अब हामी अर्को प्रिडिक्सनतिर बढौँ। यो हो चौथो म्याच जुन कि अस्ट्रेलिया भर्सेस टर्की रहेको छ। अस्ट्रेलिया क्रिकेटको एउटा इन्टरनेसनल टिम हो जुन कि एक नम्बरको खतरनाक टिम पनि मानिन्छ। र टर्की भनेको फुटबलको राम्रै टिम हो, क्रिकेट चाहिँ थाहा भएन, फुटबलको राम्रै टिम हो। र क्रिकेटको होइन फुटबलको कुरा हो, हामी फुटबलमा पसौँ। ल अस्ट्रेलिया यो म्याच खेल्नुभन्दा अगाडि 5वटा म्याच खेलेको थियो, 5वटा मध्ये राजको कुरा भनौँ 4वटा हारेको थियो, एउटा जितेको थियो। र टर्की भनेको चाहिँ 4वटा जितेको थियो, जम्मा एउटा हारेको थियो, सरी हारेको पनि ड्र खेलेको। तर टर्की कोसँग ड्र खेलेको? स्पेन, 2-2 गोल। स्पेन भन्ने चिज तपाईँहरूले सुन्नुभएको होला, कस्तो खतरनाक देश हो। र मेरो प्रिडिक्सन एकदम सिम्पल छ, अस्ट्रेलिया हार्नेछ र टर्की जित्नेछ। तैपनि टर्की 3 गोल, अस्ट्रेलिया 1 गोल। अब हामी अर्को प्रिडिक्सनतिर बढौँ। यो म्याच भनेको जर्मनी भर्सेस कुरासाओ। कुरासाओ मैले फर्स्ट टाइम सुनेको, तपाईँहरूले पनि फर्स्ट टाइम सुन्नुभएको होला फुटबलमा। र जर्मनी तपाईँलाई थाहा छ जर्मनीको कमाल, जर्मनी भर्सेस ब्राजिल 7-1 कस्तो भएको थियो, ब्राजिललाई रुवाइदिएको थियो। अब ब्राजिलको कुरा छोडिदिउँ होइन, ब्राजिलले योपालि जित्न सक्ला, जितोस् केही हुँदैन होइन। अब हेर्नु, जर्मनीले योभन्दा अगाडि 5वटा म्याच खेलेको थियो र 5वटा मध्ये 5वटा जितेको थियो। र कुरासाओले 5वटा मध्ये दुईवटा जितेको थियो, 3वटा ड्र खेलेको थियो। र यो अनुसार म चाहिँ भनिदिन्छु, मेरो प्रिडिक्सन एकदम सिम्पल छ, जर्मनी 4 गोल, कुरासाओ 0 गोल अथवा 1 गोल। सो गाइस, तपाईँलाई आजको प्रेडिक्सन भिडियो कस्तो लाग्यो त? यदि राम्रो लाग्यो भने मलाई कमेन्ट गर्न नबिर्सिनु होला। अनि मैले आजको भिडियोमा कतिचोटि प्रेडिक्सन भने मलाई कमेन्टमा भन्नु होला। अब अर्को भिडियोमा भेट्ला, तबसम्म जय नेपाल, बाई बाई। अनि जानुभन्दा अगाडि यो भिडियो चाहिँ हेर्न नबिर्सिनु होला।